आगामी दिनमा यसलाई हामी सबै एक ठाउँमा रहेर इन्जिनियर आर्किटेक्टका मुद्दा वास्तवमा नेपाल इन्जिनियर्स एसोसिएसन भन्नुहोस्, एनबिए भन्नुहोस्, काउन्सिल भन्नुहोस् अथवा इन्जिनियरसँग जोडिएका जुनसुकै संस्थाहरू पनि हाम्रै इन्जिनियरहरूलाई मर्यादित बनाउने, इन्जिनियर पेसालाई मर्यादित बनाउने र समग्र विकास निर्माणमा इन्जिनियर आर्किटेक्टको भूमिकालाई प्रभावकारी रूपमा अगाडि बढाउने उद्देश्यका साथ आएका संस्थाहरू हुन्। वास्तवमा हाम्रो सबै संस्थाहरूको उद्देश्य करिब करिब एउटै छ। यो एडभान्टेज प्राप्त भयो। मैले कति कुराहरू त पहिले पनि धेरै हिसाबले विज्ञ एक खालको जानकार नै थिएँ, तर अझ बढी विस्तृत रूपमा यसमा जानकारी प्राप्त गर्ने र भइरहेका नेपाल भ्यालुएसन एसोसिएसनले गरेका प्रयासहरू अझ बढी रूपमा विस्तृत रूपमा जान्ने बुझ्ने मौका पाएँ। र यो आज चौधौँ वर्षमा प्रवेश गरेको यो हामीले सुखद उपलक्ष्यमा सम्पूर्णको यस पेसामा रहनुहुने सम्पूर्ण इन्जिनियर आर्किटेक्ट महानुभावहरू र अन्य आबद्ध साथीहरूलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो अघि नै ऋषि सरले जोड्नु भएको थियो, अहिले निस्किनु भएछ। यसको यात्रा सुरुवात गर्दाका कठिन यात्राहरू वास्तवमा यस्ता संस्थाहरू समस्या पर्दाखेरि समाधान गर्नका लागि, केही समस्या आएपछि त्यसलाई समाधान गर्नका लागि एकमुष्ट भएर एक ठाउँमा जोडिएर यो आवश्यकताले जन्माउने संस्था हो। त्यस कारणले यो संस्था जन्मिनुको 14 वर्षसम्म पार गर्नुको यो एउटा चाहिँ सन्देश के हो भने यो संस्था आवश्यक छ। यहाँ जोडिएका सम्पूर्ण यसमा कार्यक्षेत्रमा जोडिएका साथीहरूलाई यसको आवश्यकता छ र यसलाई अझ बढी प्रभावकारी रूपमा मजबुत रूपमा अगाडि बढाउनु पर्नेछ। त्यसका लागि पनि म नेपाल इन्जिनियर्स एसोसिएसनको तर्फबाट आगामी दिनमा तपाईँहरूको यो संस्थागत सबलीकरणका लागि तपाईँहरूको उन्नति प्रगति र यो अझ बढी यसमा जोडिएर काम गर्ने साथीहरूको यसको चाहिँ अझ बढी सक्रियताका लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मैले समराइज दुई तिनवटा कुरामा आएका कुराहरूलाई मैले दुई तिनवटा कुरामा म यहाँ समराइज गर्न चाहेँ। विशेष गरी यो छलफलमा क्रममा मैले बुझेको के भन्दा भ्यालुएसन एसोसिएसनका यत्र साथीहरू जोडिनु भएको छ, वास्तवमा यो एउटा ठुलो संस्था बनिसकेको छ। तर यसलाई जसरी नेपाल सरकारले हेर्नुपर्ने अथवा अन्य सम्बन्धित यससँग सम्बन्धित निकायहरूले अलिअलि कुरा जोडियो, नेपाल इन्जिनियर्स एसोसिएसनमा पनि जोडियो, त्यस्तै नेपाल इन्जिनियरिङ काउन्सिलसँग पनि जोडियो। जसरी यसलाई महत्त्वका साथ हेरिनु पर्थ्यो, केही कमी कमजोरीहरू भयो कि भन्ने केही अनुभवहरू पनि सुनाउनु भयो। वास्तवमा त्यसमा केही सत्यता पनि हुन सक्दछ। तर अब ती सबै कुराहरू पुराना कुराहरूलाई बिर्सिएर आगामी दिनमा यसलाई हामी सबै एक ठाउँमा रहेर इन्जिनियर आर्किटेक्टका मुद्दा वास्तवमा नेपाल इन्जिनियर्स एसोसिएसन भन्नुहोस्, एनबिए भन्नुहोस्, काउन्सिल भन्नुहोस् अथवा इन्जिनियरसँग जोडिएका जुनसुकै संस्थाहरू पनि हाम्रै इन्जिनियरहरूलाई मर्यादित बनाउने, इन्जिनियर पेसालाई मर्यादित बनाउने र समग्र विकास निर्माणमा इन्जिनियर आर्किटेक्टको भूमिकालाई प्रभावकारी रूपमा अगाडि बढाउने उद्देश्यका साथ आएका संस्थाहरू हुन्। वास्तवमा हाम्रो सबै संस्थाहरूको उद्देश्य करिब करिब एउटै छ। त्यसकारण यसलाई योसँग जोडिएका अझ अहिले मन्त्रालयबाट पनि जोडिएर सरले भन्नुभयो कति कति जानकारी नै रहेनछ। त्यसकारण यससँग जोडिएका संस्थाहरू पहिला एक ठाउँमा आउन जरुरी छ। बिस्तारै पहलहरू भएका छन्। नेपाल इन्जिनियर्स एसोसिएसनले पनि यो करिब करिब यति फर्मल्ली योभन्दा अगाडिको एउटा कार्यक्रम मैले चाहिँ एउटा एटेन्ड गर्ने मौका पाएको थिएँ। त्यस्तै आज यो दोस्रो कार्यक्रम हो। त्यस्तै आज एनइसीको पनि पहिलो कार्यक्रम मैले सुन्दैछु। अब हामी युनाइटेड हुँदैछौँ। यसमा अझ अघि सहसंयोजक नियोनको सहसंयोजकज्यूले भने जस्तै हामीले यसमा ब्याङ्कर्सहरूलाई पनि जोड्न सकेको भए राष्ट्र ब्याङ्कलाई पनि आगामी दिनमा जोड्ने कुरामा जुन पोलिसीमा काम गर्ने यससँग सम्बन्धित रहेर पोलिसीमा काम गर्ने साथीहरूलाई पनि अब आगामी दिनमा एउटै फोरममा रहेर छलफल गर्ने वातावरणको निर्माण गर्नुभयो भने पक्कै पनि यसले एउटा चाहिँ नयाँ आयाम ल्याउँछ र यस समस्या समाधान गर्नका लागि हामीले केही पहल गर्न सक्दछौँ। मलाई यसमा लागेको समाधानका उपायका लागि पहिला त अहिले मैले भने हामी सबै यो क्षेत्रमा जोडिएका साथीभाइहरू एक हुन जरुरी छ। त्यसका लागि नेपाल इन्जिनियर्स एसोसिएसनले अघि नै मैले भने नेपाल यो तपाईँहरूको आफ्नो मुद्दा विशेष मुद्दा भएको कारणले यसलाई एनबिएले नै लिड गरोस्। यसमा एनबिएले लिड गर्ने कुरामा तपाईँहरूले यो लबी यो जुन यसका कन्टेन्टहरूमा काम गर्ने कुरामा तपाईँहरूले लिड गर्नुहोस्। यसका जति तपाईँहरूले यसको विषयमा जति विज्ञता प्राप्त गर्नुभएको छ अथवा यसमा जति तपाईँहरूले पीडा भोग्नुभएको छ, म ऊर्जा क्षेत्रमा काम गर्ने यो क्षेत्रमा अलि पर छु।
मलाई त्यति पीडा मलाई बोध हुँदैन। यो पीडाको बोध यसलाई बुझ्नुभएको तपाईँहरू नै हुनुहुन्छ। त्यस कारणले यसका कन्टेन्टमा हामी आफू कालो सूचीबाट कसरी हट्ने एउटा कुरा त छँदैछ, त्यसलाई कसरी अलिकति व्यवस्थित गर्ने भन्ने कुरा अर्को छँदैछ भने हामी आफैभित्र पनि पेसालाई कसरी मर्यादित बनाउने, किनभने एकहोरो मात्रै कुरा लिएर गयौँ भने कति कुराहरू सुनवाई नहुन पनि सक्छ। जो एनइसीमा नेपाल इन्जिनियर्स एसोसिएसनले त तपाईँको हक हितका कुरामा हामी अग्रस्थानमा रहेर तपाईँहरूका कुरा गर्न सक्छौँ, तर नेपाल इन्जिनियरिङ काउन्सिल अथवा कुनै मन्त्रालयहरूसँग जोडियो भने तपाईँहरूले एकहोरो आफ्नो मात्रै कुरा लिएर जानुभयो भने त्यसले स्थान नपाउन पनि सक्छ। त्यस कारणले समग्र पेसालाई मर्यादित बनाउने कुरालाई अलिकति व्यवस्थित हिसाबले यी कन्टेन्टमा काम गरौँ। त्यसमा नेपाल इन्जिनियर्स एसोसिएसनमा जोडिएका साथीहरू तपाईँहरूसँग जोडिएर काम गर्ने कुरामा म यहाँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै अन्य योसँग सम्बन्धित रहेका साथीभाइहरूलाई एक ठाउँमा ल्याएर पहिला एउटा कन्टेन्ट तयार गरौँ। त्यो कन्टेन्ट बनाउने कुरामा त्यसलाई लबिङ के गर्ने भनेको कुरा कन्टेन्ट बनाउने कुरामा तपाईँहरू एनबिएले लिड गर्नुहोस्। त्यसपछि त्यसलाई कार्यान्वयन गर्ने कुरा, त्यसमा लबिङ गर्ने कुरामा यदि साथ चाहियो भने नेपाल इन्जिनियर्स एसोसिएसन त्यसको नेतृत्व लिन तयार छ। त्यसलाई जुनसुकै ठाउँमा गएर पोलिसी लेभलमा होस् अथवा अन्य सम्बन्धित निकायमा, काउन्सिल यसै पनि यसको गाम्भीर्यता अथवा यसको सेन्सिटिभिटी कुराहरू नेपाल इन्जिनियरिङ काउन्सिलले बुझ्नुभएको छ, हाम्रै कम्युनिटीबाट हुनुहुन्छ। यसमा धेरै लबिङ गरिरहनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँलाई अलिकति पहल गरियो भने यसमा हामीले यसको उद्देश्य प्राप्त अथवा उहाँहरूबाट साथ सहयोग प्राप्त गर्न सक्छौँ। त्यस्तै अन्य पोलिसी लेभलमा केही काम गर्ने कुरा रह्यो भने हामी साथमै सबै साथीभाइहरू एक भएर हामी संस्थाका साथीहरू विभिन्न सङ्घ सङ्गठनबाट पनि जोडिनु भएको छ, उहाँहरूले पनि प्रतिबद्धता व्यक्त गर्नुभएको छ। हामी सबै कहीँ न कहीँ कतै न कतै राजनीतिक रूपमा पनि जोडिएका छौँ, विभिन्न पोलिसी लेभलमा काम गर्ने सचिव सहसचिवज्यूहरूसँग पनि जोडिएका छौँ। काम गर्ने समुदाय नै हो, यिनीहरूमा हामीले आवाज पुर्याउन सक्ने, तर अलि ऱ्यासनल हिसाबले सबैलाई समग्र यो पेसाको, यो नेसनको यो समृद्धिका लागि समग्र हिसाबले हामीले चाहिँ पुरा पुर्याउन सकियो भने पक्कै पनि यो सुनवाई हुनेछ भन्ने मलाई लाग्दछ। त्यस कारणले यसमा सम्पूर्ण साथीहरूको ध्यान पुग्नेछ भन्ने कुरा राख्दै अब यो 14औं स्थापना दिवसको उपलक्ष्यमा फेरि पनि सम्पूर्ण साथीहरूलाई समग्र तपाईँहरूको सुस्वास्थ्य र प्रोफेसनल क्यारियरको प्रगतिको र यो संस्थागत सफलताका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।